ज्ञान गुणका कुरा आध्यात्मिक चिन्तनमा यहाँहरूलाई स्वागत छ। गुरु, गुको अर्थ हो अन्धकार र रुको अर्थ हो त्यसलाई हटाइदिने। जसले हामीभित्र भएको अज्ञानको अन्धकारलाई हटाएर विवेकलाई ढाकेर बसेको अज्ञानको कडा बोक्रोलाई फुटाइदिएर ज्ञानको मुहान खोलिदिन्छ र प्रकाशपुञ्ज संसार यो नश्वर हो, क्षणभङ्गुर हो भन्ने कुरा बुझाइदिन्छ। त्यस्ता व्यक्ति नै हाम्रा गुरु हुन्। पन्जाबीमा सिख भन्ने शब्दको अर्थ पनि सिक्ने कुरा नै हुन्छ, सिक्नेवाला नै हुन्छ। गुरु ग्रन्थका अनुसार पनि हाम्रा वेद, पुराण, कुरान, बाइबल, बुद्धका त्रिपिटक जस्ता सबै ग्रन्थहरूबाट हामीले सिकेर तिनीहरूकै कृपापात्र भएर नै हामीले परमात्माको अनुभव गर्न सकिएको छ, सकिन्छ। यी कुराहरूलाई गहिरिएर बुझ्नलाई सांसारिक जीवनमा रमाइन्जेलसम्म सकिँदैन। हाम्रा व्यास बाजे श्रीकृष्ण, विदुर, बुद्ध, ईसा मसीह, गुरु नानक, मोहम्मद पैगम्बर, ओशो जस्ता गुरुहरूले हामीलाई धेरै ज्ञान बाँडेर जानुभयो। तर गुरुहरू जति नै ज्ञानी भए पनि हामीमा गुरुको ज्ञानको लाभ उठाउने क्षमता छैन अथवा हामीलाई त्यसप्रति जिज्ञासा छैन। चञ्चल मनका कारण हाम्रो मन भौतारिरहेको छ भने गुरुका सबै प्रयासहरू विफल हुनेछन्। संसारका अरू सबै ग्रन्थहरूको अध्ययन गर्दा के भेटिन्छ भने त्यहाँ स्वर्ग र नर्कसम्मको कुरा मात्रै हेर्छन्। बाइबलमा होस्, कुरानमा होस्, अरू अरू शास्त्रहरूमा पनि होस्, हाम्रा 17वटै पुराणहरू पनि त्यस्तै नै हो। तर 18औं महापुराण जुन श्रीमद् भागवत छ, त्यसको ज्ञानबाट हामीलाई पृथ्वीबाट उफारेर एकैचोटि मोक्षको द्वारमा पुर्याइदिन्छ, वैकुण्ठमा पुर्याइदिन्छ। श्रीमद् भागवत गीता र श्रीमद् भागवत महापुराण यी दुईटाले मोक्षसम्म पुर्याएका छन्। त्यो बाहेकका ग्रन्थहरू स्वर्ग र नरकसम्मको कुराहरू छ सबै उसमा। त्यो भएको हुनाले चाहे कुरानमा झान्डुम र जन्नत भनिएको होस्, जन्नत भनेको पनि स्वर्ग हो, झान्डुम भनेको नरक हो। हेल र हेभेन भनिएको होस् बाइबलमा, त्यो पनि हेभेन भनेको स्वर्ग हो, हेल भनेको नरक हो। र यिनै श्रीमद् भागवत गीता र श्रीमद् भागवत महापुराणहरूले हामीलाई मोक्षको बाटो देखाइदिएका छन्। त्यहाँसम्म पुग्ने अरू कुनै पनि ग्रन्थमा ज्ञान छैन, जुन ज्ञान हाम्रा शास्त्रहरूमा छ, श्रीमद् भागवत गीता र श्रीमद् भागवत महापुराणमा छ। तर हामी आफ्ना तिनै ग्रन्थहरूलाई अध्ययन गर्न कन्जुसाइ गरिरहेका छौँ, अन्धै दौडिरहेका छौँ। ईश्वरले हाम्रो बाहिर फर्काइदिएका इन्द्रियहरूको सुखको लागि हामी बाहिरै सुख खोजिरहेका छौँ। कस्तुरी मृगले आफूभित्र भएको बिनालाई नदेखे जस्तो, थाहा नपाएर बाहिर बाहिर बास्ना खोज्दै हिँडेको जस्तो हामी पनि हिँडिरहेका छौँ। त्यसैले सकिन्छ भने आजैबाट आफैभित्र फर्किएर, आफैभित्र पसेर आत्मा र परमात्मा बिचमा जे जे कुराले हामीलाई बाधा पारिरहेका छन् ती कुराहरू हटाएर आत्मा र परमात्माको एकाकार हुन प्रयास गरौँ। असतोमा सद्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।